सर, त्यो अहिले इन्टरभ्यू दिएपछि के त्यो धेरै जस्तो अहिले स्टुडेन्टले पिङ्क स्लिप पनि पाउँछ। अब पिङ्क स्लिप पाएपछि त हल्का चान्स बढ्छ नि त, होइन? अनि त्यसमा चाहिँ अफिसरहरूले चाहिँ त्यो 2-3 इयर्सको social media, sorry, social media inquiry माग्छ। अनि त्यो 2-3 इयर्सको स्टेटमेन्ट माग्छ नि त, जुन कि हामीसँग छैन अहिले नेपालमा। धेरै जस्तोले अब वान डे ब्याङ्क ब्यालेन्स गराउँछ भने चाहिँ 2-3 इयर्सको देखाउन गाह्रो हुन्छ नि। सो त्यसको उपाय चाहिँ के होला? त्यसकै टेन्सन अहिले स्टुडेन्टहरूलाई छ, मलाई पनि त्यही हो। मेन सोसियल मिडिया देखाउनु त बरु हल्का सजिलो होला, यो ब्याङ्क स्टेटमेन्ट चाहिँ हल्का गाह्रो भयो। के गर्ने अब त्यसको लागि चाहिँ?
सो यो ब्याङ्क स्टेटमेन्ट कति वर्षको अरे?
ए खोइ, कोहीलाई 2 इयर्स, कोहीलाई 3 इयर्स। अहिले सबै स्टुडेन्टले हालिराखेको हुन्छ नि, धेरै जस्तो 2 इयर्स।
त्यो यो कुरा एकदमै ठुलो भ्रम हो बाबु है। 2 वर्षको कसैले पनि माग्दैन यस्तो कुराहरू, होइन?
हजुर।
त्यो कसै कसैलाई अब आज बिहान मैले एकजना स्टुडेन्टलाई इन्टरभ्यू गरिरहेको थियो, उसले मलाई के भन्यो भने युएसको चाहिँ कुन युनिभर्सिटी तिमीले रिसर्च गर्यो भन्यो। उसले चुज गरिरहेको छ एउटा मिड टियर युनिभर्सिटी, ठिकै खालको युनिभर्सिटी अनि राम्रो युनिभर्सिटी, एकदमै राम्रो युनिभर्सिटी हो, तर टप 5 टप 10मा आउँदैन नि त त्यो युनिभर्सिटी।
हजुर।
वर्ल्डको टप 10मा आउँछ कि, जस्तै एमआइटीहरू, हार्वर्ड युनिभर्सिटी। अनि उसले के भनेर एन्सर दिइरहेको छ मलाई, मैले वर्ल्ड के अरे एमआइटीमा, स्ट्यानफोर्डमा, हार्वर्डमा चाहिँ रिसर्च गरेँ अनि तर मैले यो चुज गरेँ भन्न छ। ल कसरी मिल्नु त्यो? न पैसाको कुरा सवाल मिल्छ न त्यहाँ त्यत्रो वर्ल्ड संसारको कुरा गरिरहेको छ। हामी यहाँ मान्छे पोखरामा एउटा कुनामा बसेर त्यो सारा संसार कसरी देख्न सक्छ भगवान्, होइन? त्यो हुँदैन कि। त्यसले गर्दाखेरि चाहिँ नि संसारको टप 5 टप 10 पढ्ने युनिभर्सिटीमा सब रिसर्च गरेर अनि चाहिँ नि अमेरिकाको एउटा लाइक भन्छ नि मिड टियर युनिभर्सिटी चुज गर्ने भन्ने हुँदैन क्या। अनि त्यसले गर्दाखेरि त्यही अनुसारको युनिभर्सिटी मैले रिसर्च गरेँ भन्नु त पऱ्यो नि। भने जस्तै के हो भने यो कुरा चाहिँ मैले किन कनेक्ट गरिरहेको छु तिमीसँग भने, जस्तै मान्छेहरूले चाहिँ के त उनीहरू नबुझिकन झुकिएर चाहिँ के गरेर हुन्छ भने एउटा कुरा आउँछ अनि अर्कोको पनि त्यही हो कि भन्ने हिसाब लागिरहेको हुन्छ। जस्तै के हो भने माने नबुझेर चाहिँ के गरिदिन्छ त मान्छेले भने, सो तिम्रो यो कसै कसैलाई मागिदिन्छ क्या 2 वर्षको भनेर, कसै कसैलाई माग्दैन, 6 महिनाको ले भन्छ, कसै कसैलाई 1 वर्षको ले भनेर भन्छ। किनकि त्यो एन्सरै उल्टो पाल्टो दिएको हुन्छ कि मान्छे। कसरी भन्दाखेरि उसले के भनेर दिन्छ, okay my father is this, my mother is this भनेर हावादारी गफ दिएर आइदिएको छ कतिले, होइन? लाइक हुन्छ नि त्यो भन्दा नि नपत्या। अघि मैले भने जस्तै कुन युनिभर्सिटी चुज गर्यो, हार्वर्ड र स्ट्यानफोर्डसँग कसरी म्याच भयो त त्यो युनिभर्सिटी? त्यो म्याचै नहुने एन्सर हुन्छ क्या। त्यसले त फाइनेन्सको एन्सर दिँदाखेरि चाहिँ स्टुडेन्टहरूले के त म्याच हुने एन्सर चाहियो कि। जस्तै अब एग्रिकल्चर अब कतिको छ होइन, अथवा एग्रिकल्चर बिजनेस दर्ता नभइकन पनि एग्रिकल्चरल काम त हुन्छ नि त, रिलेटेड भन्नु पऱ्यो। अब उसले के गफ लगाइदिन्छ त्यहाँ गएर चाहिँ $80,000 कमाउँछ भनिदिन्छ। एग्रिकल्चर what त्यत्रो कमाउँछ तिमीले 80,000, अनि एउटा जुत्ता पसल छ भन्छ। यस जुत्ता पसल कत्रो हुन्छ नेपालको भन्नु त मलाई?
सानै हुन्छ।
सानो कत्रो, एउटा सानो सटरमा त्यस्तै पऱ्यो भने तिम्रो 50 जोडी जुत्ता होला होइन?
धेरै हुन्छ।
50 जोडी जुत्ताको ल एउटा जुत्ताको $3,000 रुपियाँ पऱ्यो भने पनि कति पर्ने भयो त होइन? उसले के गफ लगाइदिन्छ, $60,000 चाहिँ नि कमाउँछ भनिदिन्छ। ल कसरी आयो $60,000 त्यहाँबाट? $60,000 भनेको 1 करोड रुपियाँ फाइदा भन्छ।
त्यही।
त्यो हुने कुरा होइन क्या। अनि त्यसले गर्दा अलिकति डाउट लाग्न थालेपछि के गरिदिन्छ, ल देखा स्टेटमेन्ट भनिदिन्छ क्या। अनि फाइनेन्सियल रेसियो 3वटा 4वटा यो देखाइदिन्छ कति विद्यार्थीहरूले, यसबाट यो त्यसबाट त्यो, त्यो अस्ट्रेलियाको जस्तै गरेर के त्यो यहाँबाट एग्रिकल्चर यति ल्यान्ड बेचेको यति लिजमा यति होइन, काकाको यति भने जस्तै त्यो गरिदिन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, अफिसरले क्लियर बुझ्दैन। जो पिङ्क स्टेटमेन्ट दिनु भनेको चाहिँ किन भन्दाखेरि क्लियर भएन क्या। जस्तै कसैको नाम कसैसँग म्याच हुन जान्छ, कसैको कसैको सोसल मिडियाजहरू हुन्छ नि, अब जस्तै फेसबुक अनलाइनहरू राम्रो क्लियर आएको हुँदैन, त्यसले गर्दा कता कता भिजा दिउँ जस्तो पनि भयो, दिँदैन पनि। अब स्योर हुन नसकेको अवस्थामा चाहिँ ल तिम्रो सोसल मिडियालाई चाहिँ त्यो पब्लिक गर म हेर्छु भन्ने कुरा हो। उसले चाहिँ कस्तो कस्तो अथवा त्यो मान्छे कतै कतै नराम्रो गडबड त गर्दैन यो मान्छेले भन्ने खालको शङ्का भयो, तर ठिकै पनि हो कि भन्ने खालको हुन्छ नि कहिलेकाहीँ।
हजुर।
त्यस्तो भयो भने चाहिँ पिङ्क स्लिप दिने हो। फाइनेन्सको कुरामा पनि त्यही हो क्या। यो चाहिँ पिङ्क स्लिप त्यस्तो व्यक्तिलाई दिन्छ जो कन्डिसनल भिजा भन्ने हुन्छ, जसले पिङ्क स्लिप पायो त्यो चाहिँ उसले कस्तो एन्सर दियो भन्नेमा भर पर्छ। 2 वर्षको कसैलाई मागेको छ, उसले कस्तो एन्सर दियो त्यही अनुसारले दिएको। 6 महिनाको मागेको छ त्यही अनुसारले दिएको छ। माग्दै नमागिकन पनि भिजा दिएको छ, धेरैको त्यही हुन्छ। तर त्यो 2 वर्षको स्टेटमेन्ट आजकल मागिरहेको छ अरे होइन, त्यो त पहिला त्यो बाजेको पालादेखि माग्दै आएको कुरा हो क्या। किनकि म युएसमा यति धेरै कुराहरूमा कति वर्षदेखि डिल गर्दै आइरहेको छु, मैले देखेको छु यो कुराहरू। कतिलाई 2 वर्षको मागेको छ, कतिलाई त्यो चाहिँ यो कुरा पहिला पहिला, अहिले चाहिँ सबैले टिकटक चलाउँछ नि त, अहिले त सारा बुढाबुढीहरूले पनि चलाउँछ नेपालमा टिकटक गएर अहिले झन् कि जेनजी पछि झन् होइन। सो मेरो पोइन्ट के हो भने पहिला मान्छेहरूले अपलोड गर्दैन थियो यस्तो कुराहरू, अहिले चाहिँ धेरैले अपलोड गर्न थाल्यो, त्यो कारणले गर्दाखेरि आएको हो क्या।
अनि सर, यो सोसियल मिडिया इन्क्वायरीमा चाहिँ के यो फेसबुकहरूमा जस्तै कोही मान्छेले अब फोटोहरू हाल्दैन, खासै अपलोड गर्दैन, त्यसले के एफेक्ट पार्छ र?
हो, त्यो कम्प्लिटली अफेक्ट गर्छ। त्यो मान्छे चाहिँ पुरा गफ लगाउँछ त्यहाँनिर गएर, I am very good in communication, I am very good in भन्दै गफ लगाइरहेको छ उसले।
हजुर।
अनि त्यसपछि ऊ चाहिँ लजाएर आफ्नो फोटो समेत नराखिकन एउटा त्यो के त्यो चित्रहरू, त्यो एनिमल कार्टुन छ, त्यो गर्ने होइन नि त।
कार्टुन्स, एनिमल।
त्यो त आफ्नो रियल जो हो त्यो गर्ने हो। त्यही भएर मैले यहाँ टिकटक लाइभ जाँदा नि म फेक एकाउन्टबाट म कहिले पनि रिसिभ गर्दिनँ केही पनि होइन। भनेको मतलब के हो भने तिमी रियल चाहिँ देखाउनु पर्ने हुन्छ। त्यसो तिमी लिगल्ली तिमीले कतै नराम्रो केही कमेन्ट गर्छौ कि तिमी पोलिटिकल्ली के हो कि तिमी, अथवा तिमीले गलत फोहोरी कुराहरू लेख्छौ कि त्यहाँ, अथवा तिमीले चाहिँ नि कुनै नराम्रो कुराहरू सेयर गर्छौ कि तिमीले नराम्रो कुरा पोस्ट गर्छौ कि त्यहाँ नेगेटिभ कुरा, अथवा तिमीले चाहिँ नि तिमी कस्तो खालको मान्छे हो ओभरअल त्यो चाहिँ हेर्न खोजेको हुन्छ क्या।
हजुर।
अनि तिमी चाहिँ त्यहाँ पुरा बिजनेस गर्छु, यो छ मेरो उद्देश्य यताउति भन्ने, त्यहाँ स्क्यामर जस्तो चाहिँ नि त्यो अँध्यारो अनुहार देखाएर राखिदिने फोटो होइन। मान्छेहरू त भरोसा गर्न सक्नु पऱ्यो नि त, किनकि मान्छेलाई कसरी हेर्छ, किन यहाँ अहिले पहिलाको जमानामा जस्तो अनुहार मात्रै हेर्ने चिठी लेख्ने हुँदैन नि त। अहिले त सोसल मिडियाजहरू फेसबुक, टिकटक, इन्स्टाग्रामहरू भनेकै तिम्रो एउटा आफ्नो सिभी हो क्या, जुन सिभी चाहिँ अरूले हेर्छ, तिमी कस्तो खालको मान्छे भनेर चाहिँ त्यहाँ हेरिरहेको हुन्छ नि त।
हो। हजुर।
अब त्यो हेर्नलाई मौकै दिँदैन भने कि त त्यो मान्छे स्क्यामर हो, त्यो मान्छे कि त त्यो केही न केही गलत गर्ने मान्छे हो। किनकि त्यो मान्छे अब धेरै जसो जेनजीको चाहिँ के छ प्रब्लम, लजाउने भन्दा पनि I don't know के छ होइन, त्यो खासै अरूलाई नदेखाउने खालको हुन्छ।
हजुर।
त्यो गलत हो, त्यो चाहिँ त्यस्तो गर्नु हुँदैन। फेसबुकमा आफ्नो प्रोफाइल पिक्चर हुनु पऱ्यो।
हजुर।
के क्वेसन्स?
अनि सर, त्यो कुन एप्सहरू जस्तै कि होइन चलाउनु हुँदैन, जस्तै त्यो इन्क्वायरी गर्छ नि त होइन, फोनमा कुन एप्सहरू राख्नु हुँदैन, मेन एपहरू चाहिँ क्या, त्यो हार्मफुल एपहरू?
त्यस्तो त क्वेसन कहाँबाट आयो फेरि यो क्वेसन?
होइन, यति मैले सोधेको त्यो दिदीले टेलिग्राम नचलाऊ भन्नु थियो, मैले त्यही भएर सोधेको।
ए होइन बाबु, कहाँ कसले गरे? ए टेलिग्राम नचलाऊ भनेको मतलब चाहिँ त्यो होइन, कुन कुन चलाउँछस् तैँले भनेर त सोध्दैन होइन।
अनि मैले हजुर।
टेलिग्राम नचलाउनु कारण टेलिग्राम एकदम ब्यान भइसक्यो नेपालमै।
हो।
टेलिग्राम भनेको एकदमै इलिगल कुराहरू धेरै हुन्थ्यो कि त्यहाँ, अनि त्यसको रेकर्ड के हो, फेसबुकमा त ट्र्याक हुन्छ, त्यो भेरिफाई हुन्छ नि त, मान्छे थाहा पाउँछ के के नराम्रो कामहरू भइरहेछ भन्ने कुराहरू।
हो। हजुर।
टेलिग्राम भनेको चाहिँ इलिगल धन्दा गर्नेहरूको धेरै धेरै चलायो, त्यसले गर्दाखेरि नेपालले ब्यान गरेको नि त होइन।
हो, इलिगल हो। हजुर।
अनि त्यसपछि त्यहाँ धेरै इलिगल स्क्यामरहरू छ कि, त्यही भएर सोझा सादाहरू धेरै ठगेको छ। हिजो कसको 25 लाख उड्यो भन्दै थियो, थाहा चाहिँ छैन, नेसनल न्युज बनिरहेको छ अहिले नेपालको।
ए, खोइ, मलाई थाहै भएन।
25 लाख कति हजार चाहिँ नि एउटाको के लिङ्क आएर उडाइदियो भन्दै थियो होइन।
ए।
त्यस्तै केस त एकजनाले गरेको अस्ति नेपालको त्यही समातेको थियो नि त्यो अर्कान्समा।
ए।
हो, यस्तो यस्तो कामहरू हुन्छ त्यहाँनिरबाट भन्ने कुराहरू थियो होइन।
हजुर।
हो, त्यो कारणले गर्दाखेरि चाहिँ नचलाऊ। अब स्क्यामर अनि त्यहाँ डेट बुक गरिदिनु, तिम्रो भिजा निकालिदिन्छु म होइन, मैले चाहिँ अफिसरले चिनेको छु भन्दै पैसा मागेको पनि हुन्छ।
हजुर।
तर त्यसको मतलब तिमी युजै नगर भन्ने होइन, तिमी गर्न सक्छौ।
ए। अँ, अनि मैले गर्दिनँ त्यही मैले
तर तिमीसँग जब कि तिम्रो देशसँग त्यो नै उयो नै अलाउड नै छैन भने कहाँबाट त्यो VPN on गरेर चलाउनु तिमीले, त्यो काम छैन त्यो।
किन, त्यही त हो।
अनि त्यो या स्क्यामिङहरू धेरै हुन्छ भन्ने कुरा। तर भिजा इन्टरभ्यूमा खासै त्यो त्यसले यो चलाउँछ चलाउँदैन भन्ने कुराहरू आउँदैन कि त्यस्तो कुराहरू है। अरू के छ ल भन, क्लियर छ?
अरू त त्यस्तो
तिम्रो प्रोफाइल पिक्चर छैन क्या फेसबुकमा?
मैले हालेको छैन।
त्यस्तो त्यो गलत काम भयो है तिमीहरूले। यो प्रोफाइल पिक्चर त्यो हाल्नु पऱ्यो, तिम्रो बारेमा देखाउनु पऱ्यो कि तिम्रो स्टोरी के हो त भन्दा को हो तिमी भनेर चिन्नु पऱ्यो नि त।
अँ।
त्यहाँ फोटोसोटो हुनु पऱ्यो अलिअलि होइन।
हो, राइट।
अब कतिले फ्यामिलीको हाल्छ, कतिले हाल्दैन होइन, त्यो अर्कै कुराहरू हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो फेरि झ्याप्पै 50वटा फोटै हाल्ने पनि होइन अहिले गएर।
अँ।
तर 5 वर्ष पहिला फेसबुक खोलेको जम्मा 2वटा फोटो छ अब, अनि 7वटा लाइक छ, त्यसरी हुन्छ त? त्यस्तो हुँदैन नि त होइन। हो, ती सबै कुराहरू हेर्छ, त्यसले गर्दाखेरि त्यो कुराहरूलाई ध्यान दियो तिमी है।
हो। हस्।
अरू यो 2 वर्षको ट्याक्स यो स्टेटमेन्ट त्यो एकदमै ठुलो भ्रम हो बाबु, यो कसले गर्छ यो होइन।
टेन्सन नलिने। हजुर।
पुरा तनावमा त्यही कुरामा तनाव छ कि कति धेरै मान्छेहरू।
अहिले सोसियल मिडियामा पनि त्यही चलेर पनि हो कि अहिले।
अनि त्यो चलेको भन्दा पनि त्यो मान्छेहरूले त्यही फलो गर्दै बसेको हो त्यो है।
अँ। अँ, जस्तो हेऱ्यो त्यस्तै आउँछ।
मैले भने नि हो, जस्तो हेऱ्यो त्यस्तै आउँछ, त्यो अल्गोरिदम भनेको त्यही हो होइन।
हो, सोसियल मिडियामा जस्तो हेऱ्यो त्यस्तै आउँछ मेन चिज हो।
रोइराखेको भिडियो र हरेक दिन रोइराखेको दुःखको कुराहरू देख्छ बिहान बिहान तिमीले, खुसीको हेर एभ्री डे ह्याप्पी है त्यो।
हो, त्यो त हो। हो, खुसी आउँछ, हो, त्यो त हो।
अनि अर्को कुरा अहिले धेरैले नेपालीहरूले त्यो रुमर्सतिर गयो कि मान्छेहरू, त्यस्तोतिर नलाग।
हजुर। अँ।
अब रुमर्स हेरेर भिडियो बनाएर बसिरहेको छ कति मान्छे है।
त्यही त।
ल त्यो छ, त्यो कुरा चाहिँ कन्फ्युजन हो, त्यसरी विश्वास गर्नु परेन तिमीले।
हस् सर, यति हो, यति कुरा।
ल यति नै हो। अरू केही छ तिम्रो?
हजुर, केही छैन, यति कुरा हो मेन।
ल छैन भने ओके।